उहाँ त मेरो विद्यार्थी पनि हो, मैले पढाउँदा त राम्रै विद्यार्थी थिए, तर खड्ग ओलीको विद्यार्थी भएपछि उनमा कस्तो यो दुर्बुद्धि आएछ म अहिले सम्झिँदा पनि अचम्म लाग्छ। अमेरिकनहरूको तपाईँको एमसीसी मार्फत भरिया हुन्छन् भने शेरबहादुरको मात्रै प्रश्न होइन, समग्र काङ्ग्रेस पार्टी नै विघटन। अब यो एमसीसीको प्रकरणले के भन्छ भने नेपाली काङ्ग्रेस पूर्ण रूपले विघटनको सङ्घारमा पुगेको छ। झगडा पनि अहिले काङ्ग्रेसको एकता पनि एमसीसीले गराएको, एमसीसीको पैसाले एकता गराएको। उहाँहरूले कति चाहिँ खानु पर्ने? एमसीसीले एउटा महत्त्वपूर्ण काम के गर्यो भने पश्चिमाका दलालहरूलाई नाङ्गेझार पारिदियो। धर्म रक्षाका लागि भट्टराई जसरी लड्नुभयो त्यो काङ्ग्रेसको नेता अहिले कोही छ? खड्ग ओली लगायत जसले यो एमसीसीको समर्थन गरेका छन् यिनीहरूलाई चाहिँ जनतामा चाहिँ छिछि र दूर दूरको पात्र बनेको छ। खड्ग प्रसाद ओलीको हेर्नुहोस्, व्हाइट बडी काण्डदेखि लिएर 33 किलो सुनको प्रकरणदेखि लिएर के मर्दा पनि तपाईँको पैसै लिएर जानुहुन्छ क्या? आज काङ्ग्रेस र एमाले दुईटै तपाईँको आफूलाई समाजवादी शिक्षा स्वास्थ्य रोजगारी जस्तो चाहिँ राज्यले जिम्मेवारी लिनुपर्नेमा आज उनीहरू व्यापार गरेर बसे। उहाँहरू यो देशको नेता हो कि कसको नेता? अब हामीले प्रश्न चिन्ह उठाउनु पर्छ। पृथ्वीनारायण शाह ठुलो कि बीपी कोइराला ठुलो भन्दा बीपी कोइराला ठुलो भन्दा सत्तामा रहेका सत्तामा बाहिर रहेकाहरू छन्, यिनीहरू नायक होइनन्, यिनीहरू यो देशका खलनायकको रूपमा उहाँहरूले एमसीसी पास गर्ने भनेको उहाँहरू यो राष्ट्रलाई चाहिँ तपाईँको पश्चिमा सैनिक रणनीतिको अखडा बनाउने उहाँहरू चाहनुहुन्छ। सन् 1816 सालपछि नेपाल देश त बन्यो, जहाँ हामीले दुई तिहाई भूमि गुम्यौँ, त्यसपछि देश बन्यो। नेपाल राष्ट्र बनाउने प्रयत्न भएन, शरीरको ढाँचा त खडा भयो तर त्यसको आत्मा आउन सकेन। नेपालको मौलिकतामाथि चाहिँ प्रहार गर्ने जस्ता कामहरू गरेको कारणले आज नेपाली काङ्ग्रेस अत्यन्त अप्ठ्यारो र सङ्कट अवस्थामा छ।
दर्शकवृन्द, आजको श्रृङ्खलामा कुराकानीका लागि हामीसँग राजनीतिक विश्लेषक पेशल निरौला हुनुहुन्छ। पेशलजी, स्वागत छ यहाँलाई।
एकदम ल, अब समसामयिक विषयमा हामी जुन विमर्श गर्न गइरहेका छौँ यसका लागि तपाईँ मार्फत तपाईँको च्यानललाई र श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु।
पेशलजी, पछिल्लो समय नेपाली काङ्ग्रेसमाथि प्रश्न उठिराखेको छ। तपाईँ नेपाली काङ्ग्रेसमा लामो समय योगदान गर्नुभएको, कहिले सन्तुष्ट भएर योगदान गर्नुभएको, कहिले असन्तुष्ट भएर योगदान गर्नुभएको, कहिले स्वतन्त्र बसेर पनि काङ्ग्रेस असली काङ्ग्रेसको भूमिका खेल्नुभएको र काङ्ग्रेसलाई काङ्ग्रेस बनाउनका निम्ति अनेकौं किसिमका वैचारिक र राजनीतिक सङ्घर्षहरूमा सामेल भएको एउटा बुद्धिजीवी व्यक्तित्व हुनुहुन्छ र स्पष्ट वक्ता पनि हुनुहुन्छ। काङ्ग्रेस सत्ता बाहिर हुँदाखेरि पनि यति हदसम्मको कमजोर र निरीह भएको आरोप किन लगाइरहेका छन् मानिसहरूले काङ्ग्रेसलाई? यो पाटोमा अलिकति नेपाली काङ्ग्रेसको यो परिस्थितिमाथि समीक्षा गरौँ न।
एकदम। अब तपाईँको नेपाली काङ्ग्रेस साँच्चै भने नेपालको प्रजातान्त्रिक आन्दोलनको एउटा संवाहक नेतृत्व गरेको पार्टी हो। नेपालका हरेक प्रजातान्त्रिक आन्दोलनहरूमा नेपाली काङ्ग्रेसकै अगुवाईमा चाहिँ त्यस्ता परिवर्तनहरू भएका छन् र नेपाली काङ्ग्रेसको पुरानो पुस्ता चाहिँ अलिकति राष्ट्रलाई माया गर्ने, अलिकति शक्ति केन्द्रबाट आफूलाई टाढा राख्ने र आफ्नो छुट्टै पहिचान तपाईँको लिएर चाहिँ तपाईँको बाँचेको चाहिँ नेतृत्वमा चाहिँ नेपाली काङ्ग्रेस अगाडि बढेको थियो। र विशेष गरी नेपाली काङ्ग्रेसमा यो 62-63को आन्दोलनपछि र अझ तपाईँको 46 सालपछि नि तपाईँको इन्डियनहरू र पश्चिमाहरूको स्वार्थमा चाहिँ नेपाली काङ्ग्रेसले नेपालको अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेका औद्योगिकरण अथवा उद्योग धन्दालाई चाहिँ समाप्त पार्ने र नेपालको मौलिकतामाथि चाहिँ प्रहार गर्ने जस्ता कामहरू गरेको कारणले आज नेपाली काङ्ग्रेस अत्यन्त अप्ठ्यारो र सङ्कट अवस्थामा छ। आज नेपाली काङ्ग्रेसका युवा नेता भन्नुहोस्, तपाईँको यहाँका वृद्ध नेता भन्नुहोस्, धेरै युवा नेताहरू सेना र पुलिसका गुप्तचरका जागिरीहरू छन्। त्यो जागिरे हुनु पनि मैले त्यसलाई अनौठो मान्दिनँ, किनभने अमेरिका रुसमा पनि तपाईँको गुप्तचरकै मान्छेहरू राष्ट्रपति हुन्छन्, तर उनीहरू राष्ट्रवादी हुन्छन्। तर हाम्रा धेरै युवा नेताहरू के छन् भने चर्चको फन्डिङबाट चल्ने, इन्डियन एम्बेसीको फन्डिङबाट चल्ने अथवा पश्चिमाहरूका दूतावासबाट चल्ने। यो परिस्थिति के देखिँदैछ भने नेपाली काङ्ग्रेसभित्र अन्ततोगत्वा आफ्नै कुकर्मले गर्दा नेपाली काङ्ग्रेस आजको स्थितिमा पुगेको छ। नेपाली काङ्ग्रेसको कोही पनि मान्छेले यहाँ यत्रो तपाईँको इसाईकरणको तपाईँको अभियान चलेको छ। अब हामीले त बाइबल र महाभारत पुस्तक मार्फत धेरै कुराहरू हामीले बाहिर ल्याएका छौँ। कोही मान्छे पनि आफ्नो धर्म संस्कृति, आफ्नो मूल्य मान्यता, आफ्नो इतिहास, आफ्नो गौरवप्रति कहिले पनि तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको कुनै पनि नेतृत्व तहले यसलाई सिरियसली लिँदैन। आफ्नो इतिहास, आफ्नो चिनारीप्रति कहिले पनि सजग हुँदैन। र नेपाली काङ्ग्रेसमा त यतिसम्मको स्थिति छ, तपाईँको नेपाली काङ्ग्रेसका मान्छेलाई सोध्नुभयो भने पृथ्वीनारायण शाह ठुलो कि बीपी कोइराला ठुलो भन्दा बीपी कोइराला ठुलो भनिन्छ।
यद्यपि म बीपी कोइरालालाई सम्मान गर्छु, तपाईँको पुष्पलाललाई सम्मान गर्छु, तर आज उहाँहरूले पनि गरेका कमी कमजोरीलाई औँल्याएर म नेपाली काङ्ग्रेसको स्थितिमा आउन चाहन्छु। बीपी पुष्पलालले तपाईँको चाहिँ लेख्नुभएको पुस्तकको प्रसङ्ग र बीपीले लेख्नुभएका प्रसङ्गहरू म अलिकति तपाईँको उल्लेख गर्न चाहन्छु। नेपाली जनआन्दोलन एक समीक्षा भन्ने पुस्तकमा चाहिँ पुष्पलालले के लेख्नुभएको छ भने, यो चाहिँ वाराणसीबाट छापिएको हो र उहाँले के लेख्नुहुन्छ भने, मानदेव प्रथमबाट एक केन्द्रीय सामन्ती सत्ता कायम गर्ने प्रक्रिया सक्रिय रूपमा चालु भएको हो। त्यसको पराकाष्ठा गोर्खाका सामन्ती सरदार पृथ्वीनारायण शाहको नेतृत्वमा सन् 1773 नुवाकोटको हमलाबाट सन् 1769मा चाहिँ काठमाडौँ उपत्यका विजयपछि अन्य राज्यहरूको सात सिमाना मासी आजको सात सीमा कायम गर्ने अर्को पुरा गर्न 45 वर्ष लाग्यो भन्नुहुन्छ। त्यसै गरी उहाँ के भन्नुहुन्छ भने, प्रजा मोटा भए दरबार बलियो हुन्छ, राजाका भण्डार भनेका रैतानहरू हुन्, यसको मतलब जनताको शोषण वृद्धि गरेर नै शाही परिवार र सामन्ती भाइ भारदार मोटाउन सक्छन् भन्ने अर्थ लाग्छ भनेर पुष्पलालले चाहिँ नेपाली जनआन्दोलन एक समीक्षा भनेर नेपालको इतिहास, नेपालको एकीकरणलाई नै प्रहार गर्नुभएको थियो। त्यस्तै तपाईँको विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ तपाईँको उहाँको एउटा लेख छ नेपाली राष्ट्रियताका सन्दर्भमा चाहिँ नेपालको सन्दर्भ भन्ने छ। उहाँ के भन्नुहुन्छ भने सुगौली सन्धिले गोर्खा राज्यको विस्तारको अभियान समाप्त पार्यो। जब हाम्रो दुई तिहाई भूमि तपाईँको गुमेको छ र त्यो गुमेको भूमिले चाहिँ के भन्दाखेरि चाहिँ गोर्खाको अभियानसँग उहाँहरूले जोड्नुभयो, नेपालको अभियानसँग जोड्नु भएन। यसै गरी विश्वेश्वर प्रसाद कोइराला अगाडि के भन्नुहुन्छ भने राज्यको विस्तार राष्ट्रिय भावनाको अभियान थिएन। त्यस समयका शासकहरू न नेपाली राष्ट्रिय भावनाले प्रेरित थिए, न गोर्खा राज्य विस्तारको यन्त्र गोर्खा पल्टनका सिपाही वा अफिसरहरू नै राष्ट्रवादी थिए। गोर्खाली राजाहरूले विजय अभियान प्रारम्भ गरेका थिए र तिनीहरूको चरित्र राष्ट्रिय नेपालीको नेताको होइन, विजेताको थियो। तसर्थ विविध देशहरूका राजा र प्रदेशहरूसँग कहिले कोमल व्यवहार गरे। यसै गरी उहाँ अगाडि के भन्नुहुन्छ भने, मैले भन्न खोजेको कुरा के हो भने सन् 1816 सालपछि नेपाल देश त बन्यो, जहाँ हामीले दुई तिहाई भूमि गुम्यौँ, त्यसपछि देश बन्यो। नेपाल राष्ट्र बनाउने प्रयत्न भएन, शरीरको ढाँचा त खडा भयो तर त्यसको आत्मा आउन सकेन। नेपालको ऐतिहासिक सन्दर्भमा एकतन्त्रीय शासन वा हुकुमी राज्य राष्ट्रियताको द्योतक हो। अब तपाईँको एमसी रेग्मीदेखि लिएर कुमार प्रधान जस्ता इतिहासकारले पनि तपाईँको के भन्छन् भन्दाखेरि नेपालको चाहिँ राष्ट्र बन्ने प्रक्रिया चाहिँ सुगौली सन्धिपछि भयो भने। मैले उठाउन खोजेको कुरा भने हाम्रो नेतृत्व तहमै यस प्रकारको चाहिँ दिग्भ्रमित मूल्य मान्यता चाहिँ बोकेको पाइन्छ, चाहे पुष्पलालले होस् चाहे बीपी कोइरालाले होस्। जब तपाईँको यो नायक, हामीले जसलाई नायक मानेका छौँ, जसलाई आदर्श मानेका छौँ, उहाँहरूले नै नेपालको मौलिकतामाथि प्रहार गरेको छ। हाम्रा इतिहासकारहरू हेर्नुहोस्, एमसी रेग्मीदेखि लिएर कुमार प्रधानहरूले पनि के भन्छन् भने यो चाहिँ नेपालको एकीकरण अभियान चाहिँ गोर्खाको विस्तारको अभियान हो, कहिले पनि यो नेपालको एकीकरण चाहिँ अभियान होइन। सुगौली सन्धिपछि नेपाल बन्ने प्रक्रिया सुरु भयो भन्ने हाम्रा नेतृत्वहरू, हाम्रा इतिहासकारहरू नै यो देशको असली इतिहास, यो देशको चाहिँ तपाईँको मौलिक इतिहास मास्न लालायित छन्। अब त्यस्तो तपाईँको पार्टीमा रहेर तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले के चाहिँ योगदान गर्न सक्छ? र अहिलेको नेतृत्वमा त यो तपाईँको चाहिँ कुनै पनि तपाईँको आफ्नो मौलिकताप्रति, आफ्नो इतिहासप्रति आफ्नो गौरव गर्ने कुनै पनि पुस्ता छैन। त्यसैले अहिले आजको यो परिस्थिति आउनु स्वाभाविक छ मित्र। हेर्नुहोस्।
पेशल सर, तपाईँ एउटा नेपाली काङ्ग्रेसको आस्था विचारलाई आत्मसात गर्ने, त्यो प्रजातान्त्रिक विचारलाई आत्मसात गर्ने एकजना व्यक्तित्व हुनुहुन्छ,
हजुर हजुर हजुर।
तर काङ्ग्रेसबारे नै यस्तो तपाईँ भनिराख्नु भएको छ।
होइन, यो तपाईँ किनभने अब हामीले काङ्ग्रेस अथवा कुनै पेशल कुमार अथवा तपाईँ रामकुमार भन्ने ठुलो कुरा होइन। अब नेपालै रहन्छ कि रहँदैन? नेपाल यस्तो चरम तपाईँको बेरोजगारीको चरम आर्थिक अवस्थामा गुज्रिरहेको अवस्थामा नेपाल नै तपाईँको अन्तर्राष्ट्रिय शक्ति केन्द्रको खेल मैदान हुने चाहिँ तपाईँको परिस्थिति सिर्जना भइरहेको सन्दर्भमा हामीले जाति पार्टी क्षेत्रभन्दा माथि उठेर नेपाललाई कसरी जोगाउने, नेपाललाई कसरी मजबुत बनाउने, नेपाल रहेन भने न धर्म रहन्छ, न राजा रहन्छन्, न तपाईँको दल रहन्छ, न तपाईँ हामी नागरिक रहन्छौँ। त्यसैले नेपाललाई कसरी हुन्छ बलियो बनाउने सूत्रमा हामी सम्पूर्ण मानिसहरू लाग्नुपर्छ र नेपाललाई चाहिँ बलियो बनाउँदाखेरि हामी बलियो हुन्छौँ भन्ने।
पेशल सर, यो कुरा, यो मान्यता राखेर तपाईँ यो अभिव्यक्ति दिइराख्नु भएको छ।
हजुर
पार्टीभित्र पनि एउटा खालको मान्छेहरू तपाईँसँग नजिक भएका विचार मिल्ने मानिसहरूलाई यो कुरा भनिराख्नु भएको होला, त्यो आफ्नो ठाउँमा छँदैछ। तर आज नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा जो अध्यक्ष हुनुहुन्छ, सभापति हुनुहुन्छ, उहाँले जे गरिराख्नु भएको छ, नेकपाका कार्यकारी अध्यक्षद्वयहरू जे गरिराख्नु भएको छ र समग्र पार्टी पङ्क्ति काङ्ग्रेस र नेकपाभित्र जे गरिरहेका छन् नेता कार्यकर्ताहरू, यिनीहरूको तुलना गर्दै मानिसहरूले आंशिक केही कमजोरी भए तापनि पुष्पलाल र बीपी चाहिँ देशभक्त नेता हुन् र इमान्दार नेता हुन्, उनीहरू राष्ट्रप्रति जिम्मेवार भएर राजनीति गरेका थिए भन्ने खालको एउटा जनमत पनि मानिसहरूले अड्कलबाजी गर्छन् र यिनीहरूको अवस्था हेर्दा उहाँहरूलाई बढी सम्मान गरेको त्यो जनाधार अहिले पाइने गरिन्छ।
हजुर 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 हजुर।
तर तपाईँले त दुईटा संस्थापक नेताहरूमाथि नै जटिल प्रश्न खडा गर्नुभयो।
होइन, यो मैले खडा गरेको होइन, उहाँहरूले लेखेको तपाईँको दस्तावेज मैले अगाडि राखेको हो। र उहाँहरूले यस्तो लेख्नुहुन्छ भने तपाईँलाई यो सुन्दा श्रोतालाई अनौठो लाग्ला। बीपी कोइरालाका साहित्य चाहिँ तपाईँले पढ्नुभयो भने, जस्तो तपाईँको मोदी आइन पढ्नुभयो भने त्यहाँ कृष्णलाई अपमान गरेको पाइन्छ, कृष्णलाई हिटलरसँग तुलना गरेको पाइन्छ। तपाईँ सुम्निमा पढ्नुभयो भने पार्वतीलाई तपाईँको अपमान गरेको पाइन्छ, किनभने किराँतहरूले सुम्निमा लाई चाहिँ पार्वतीको रूपमा, सुम्निमालाई किराँतहरूले पार्वतीको रूपमा मान्छन्।
किराँत धर्ममा पार्वतीलाई सुम्निमाको रूपमा हेर्छन्।
भनेपछि एउटा नेताले आफ्नो तपाईँको मूल्य मान्यतामाथि प्रहार गर्छ, एउटा नेताले आफ्नो एकीकरणलाई यो सामन्ती सरदारहरूको चाहिँ विस्तार अभियान भन्ने तपाईँको यस्तो खालको तपाईँको विचार मैले लेखेको होइन नि मित्र, यो त उहाँहरूको डकुमेन्टको कुरा मैले गइरहेँ। जब हामीले कुनै पनि कुरामा निष्पक्ष भएर र कुनै पनि कुरालाई हामीले देवत्वकरण पनि गर्नु हुँदैन, त्यसलाई दानवीकरण पनि गर्नु हुँदैन, तपाईँको दुध र तपाईँको पानी छुट्याएर हामीले इतिहासको निर्मम व्याख्या विश्लेषण गर्नुपर्छ। त्यसैले चाहे पुष्पलाल भन्नुहोस्, चाहे बीपी कोइराला भन्नुहोस्, कसैले पनि तपाईँको यो चाहिँ हाम्रो नेपालको मौलिकतामाथि चाहिँ तपाईँको उठाएको पाइँदैन। अझ बीपी कोइराला त पूर्वकै मान्छे हो, उहाँ त किराँतहरूकै तपाईँको क्षेत्रको एक प्रकारले क्षेत्रको मान्छे। उहाँहरूले आफ्नो मूल्य मान्यताकै तपाईँको उसमा चाहिँ उल्लङ्घन गर्नुभएको छ, त्यसमाथि प्रहार गर्नुभएको छ भने त्यसलाई हामी किमार्थ पनि स्वीकार गर्न सक्दैनौँ। किनभने नेपाल चाहिँ मूल तत्त्वमाथि प्रहार गर्ने कसैलाई पनि अधिकार छैन।
ठ्याक्कै पेशल सर, यहाँ रोकेर अब त्यतापट्टि जाँदा अलि लामो विषय हुन्छ।
हजुर,
उहाँहरूप्रति अब इतिहासले निर्मम बनेर समीक्षा गर्ने बेला थप आउला, तर
होइन यसको अर्थ होइन, यसको अर्थ मित्र होइन, यसको अर्थ मित्र उहाँहरूले गरेको प्रजातान्त्रिक आन्दोलनमा दुवै नेताहरूले गरेको आन्दोलनलाई म सम्मान गर्छु, तर उहाँहरूले नेपालको इतिहास हेर्ने जुन दृष्टिकोण छ त्यो दृष्टिकोण गलत थियो।
त्यही दृष्टिकोण आजसम्म विकास भएर हामी यो स्थितिमा आयौँ भन्ने तपाईँको तर्क हो।
विकास भएर यो परिस्थितिमा आएको छ के, एकदम यो परिस्थितिमा आएको छ। उहाँहरूको विचार पनि पश्चिमाहरूले तयार पारेका इतिहासकारहरू, पश्चिमाहरूले तयार पारेका नेपालका बुद्धिजीवीहरूको विचारसँग मिल्छ। त्यसैले उहाँहरूको विचार मौलिक विचार होइन, पश्चिमाहरूले नेपाललाई कमजोर पार्ने जुन तपाईँको इतिहासमा तपाईँको विचारहरू एमसी रेग्मी जस्ता, कुमार प्रधान जस्ताका विचारहरू छन्, त्यही विचारबाट प्रभावित भएर राष्ट्रियताको दृष्टिकोणले तपाईँको यो मूल्य मान्यता चाहिँ खेदजनक छ। हेर्नुहोस्,
ठ्याक्कै यो कुरा कहिले बुझ्नुभयो तपाईँले?
यो त वास्तवमा मैले
यो यसो गरेर यसरी विकास भएको घटनाक्रम रहेछ राजनीति, यो राजनीति चाहिँ नेपालको मौलिकता, नेपालको परम्परा, सांस्कृतिक धरातल र राष्ट्रिय एउटा मूल्य मान्यताभन्दा बाहिर गएर विकास भएको घटनाक्रम रहेछ भन्ने तपाईँले राजनीतिको जीवनमा कहिले बुझ्नुभयो?
हजुर मैले त वास्तवमा 61 सालदेखि जब यो युनिभर्सिटीमा आएँ अथवा विशेष गरी यो सिनासमा नेपाल र एसियाली अनुसन्धान केन्द्रमा आएँ, अनि म अहिले पनि नेपाल खोजिरहेको छु। नेपाल के हो त? किन नेपाल संसारको प्राचीनतम राष्ट्रको रूपमा बाँच्यो? हाम्रा मौलिकताहरू के हुन्? हामी चीन र भारत गुलाम हुँदा पनि हामी किन बाँच्यौँ? किन यो भूमि विदेशी र विधर्मीको पदचाप भएन? र हाम्रो तपाईँको एकीकरण ताका चाहिँ के थियो भने खुँडा र खाँडो जगाएर यो राष्ट्रको एकीकरण भएको थियो। र त्यो खाँडोमा के लेखिएको छ भन्दाखेरि बैरीको टाउकोमा ट्वाक ट्वाक भनेर लेखे। बैरी भनेको त्यतिखेर साम्राज्यवादी शक्तिलाई इङ्गित गरेको पाइन्छ। र तपाईँको त्यो पुर्खालाई तपाईँको हामीले सम्मान, आज तपाईँको शहीद दिवस मनाइन्छ, यसको अर्थ शहीद दिवसको म विरोधी होइन, तर हाम्रा वीर वीराङ्गनाहरू जसले यो राष्ट्र बनाए, ती राष्ट्रहरूलाई हाम्रा नेताहरूले सम्झन्छन् कहिले? हाम्रा नेताहरूले कहिले, चाहे पुष्पलाल भन्नुहोस् चाहे बीपी कोइराला भन्नुहोस्, कहिले पनि अमरसिंह थापाको योगदान, बलभद्र कुँवरको योगदान, उजिर सिंहको योगदान अथवा झाँगल गुरुङको योगदान, ती कालु पाण्डेको योगदान, विषय नगर्जीको योगदान उहाँहरूले कहिले सम्झनुभयो?
बलभद्र कुँवरका योगदान विषय नगर्तीकै कुरा गरौँ।
उहाँहरू यो देशको नेता हो कि कसको नेता? अब हामीले प्रश्न चिन्ह उठाउनुपर्छ। अब हामीले इतिहासको तपाईँको सही र यथार्थ मूल्याङ्कन गर्ने बेला आएको छ। त्यसैले यसले मात्र नेपाली काङ्ग्रेस पनि बलियो हुन्छ अथवा कम्युनिस्ट पार्टीहरू पनि बलियो हुन्छन्। यसको अर्थ मेरो यो होइन कि नेपाली काङ्ग्रेसको आस्था बोक्ने आस्थावान तपाईँको चाहिँ देशभक्त मान्छेहरू अथवा कम्युनिस्ट विचारको तपाईँको वामपन्थी अथवा कम्युनिस्ट विचार बोक्ने आस्थावान देशभक्त विचारवान तपाईँको कार्यकर्ताहरूप्रति मेरो अहिले पनि सम्मान छ। तर सम्पूर्ण दलहरूले चाहिँ यदि राष्ट्रिय पार्टी बन्ने हो भने राष्ट्रको एजेन्डा बोक्नु पर्छ कि पर्दैन, राष्ट्रको मौलिकता बोक्नु पर्छ कि पर्दैन? र अहिलेको तपाईँको दलीय चिन्तन भनेको चाहे कम्युनिस्ट भन्नुहोस् चाहे काङ्ग्रेस भन्नुहोस्, यिनीहरूको दलीय चिन्तन नै युरोप अमेरिका केन्द्रित छ। कुनै पनि तपाईँको हाम्रा दलीय चिन्तनले हाम्रो पृथ्वीनारायण शाह खोज्दैन, हाम्रो नायक खोज्दैन। विदेशी नायक, विदेशी विचार, विदेशी घोषणापत्र बोकेर यो राष्ट्रको उन्नति हुँदैन। आज 30 वर्ष हामीले शासन गरेका छौँ। यो 30 वर्षमा सबैभन्दा तपाईँको चाहिँ आर्थिक दृष्टिकोणले, नैतिक दृष्टिकोणले तपाईँको अन्तर्राष्ट्रिय जगतमा आज नेपाल बदनाम भएको छ। आज तपाईँको राणाहरूभन्दा पनि तल्लो दर्जामा हाम्रा मान्छेहरू उ गरेका छन्। तपाईँको पञ्चायतकालमा राजा महेन्द्र अमेरिका जाँदाखेरि, बेलायत जाँदाखेरि बेलायतको महारानीले तपाईँको रेलमा भेट्न आउने, रेलमा चाहिँ रिसिभ गर्न आउने, अमेरिकन राष्ट्रपतिहरू आउने, राजा वीरेन्द्र हुँदा पनि अन्तर्राष्ट्रिय जगतमा जुन शान सङ्कट थियो त्यो आज समाप्त भयो। संयुक्त राष्ट्रसङ्घको अस्थायी सदस्य दुई दुई पटक नेपाल बनेको छ। असंलग्नको मूल आन्दोलन बोकेर नेपाल हिँडेको छ। अन्तर्राष्ट्रिय जगतमा आज नेपाल र नेपाली भनेर चिनाउने राजा महेन्द्र र वीरेन्द्रप्रति हामीले सम्मान गर्नुपर्छ। हाम्रा नेताहरूले अन्तर्राष्ट्रिय जगतमा अहिले के भनेर चिनाए? आज तपाईँको 80 लाख जति मान्छेहरू विदेशमा कमारा कमारीको रूपमा तपाईँको चाहिँ काम गरिरहेका छ, जसलाई चाहिँ 3D भनिन्छ, डर्टी, डिफिकल्ट र डेन्जरियस कामहरू गरेर भएको छ। आज हामीले लासको राजनीति गरेर सत्तामा पुगेका छौँ। लास भित्र्याएर चाहिँ यो चाहिँ विप्रेषण हामीले भित्र्याउँदैछौँ। यो स्थिति कसले ल्यायो? यो हामीले ल्याएको होइन। त्यसैले अहिलेको चिन्तन प्रणाली बोक्नु भनेको, अहिलेको तपाईँको यो चाहिँ सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र बोक्नु भनेको नेपाललाई विघटनको सङ्घारमा पुर्याउनु हो। त्यसैले यस्ता नायकै होइनन् उहाँहरू। अहिले जति पनि दलीय चिन्तनमा सत्तामा रहेका, सत्तामा बाहिर रहेकाहरू छन्, यिनीहरू नायक होइनन्, यिनीहरू यो देशका खलनायकको रूपमा चाहिँ तपाईँको स्थापित भयो। आज के छ, अर्थतन्त्रको अवस्था विकराल छ। शैव सिद्धान्त अनुसार तपाईँको चाहिँ अहिले के छ भन्दाखेरि 93% चाहिँ हाम्रो के छ भने बजार आयातित बजारमा चलेको अर्थतन्त्र छ भने अर्को दोस्रो के भने रिमिटेन्समा आधारित चाहिँ अर्थतन्त्र छ। दुवैले उत्पादन खोज्दैन। आज तपाईँको पञ्चायतकालमा खोलेका उद्योग धन्दा समाप्त भएका छन्। निम्नतम पनि तपाईँको के हुन्छ भने कृषिको आधुनिकीकरणमा नै के हुन्छ, औद्योगिकरण हुन्छ। औद्योगिकरणको जगमा नै सेवा सुविधा हुन्छ र अनि ट्याक्स लाउने हो। अहिले त तपाईँको जन्मेको पनि ट्याक्स छ, घरको पनि ट्याक्स छ, उत्पादनसँग अहिलेको ट्याक्सको कुनै पनि तपाईँको उच्च जोडिँदैन। आज काङ्ग्रेस र एमाले दुईटै तपाईँको आफूलाई समाजवादी शिक्षा, स्वास्थ्य, रोजगारी जस्तो चाहिँ राज्यले जिम्मेवारी लिनुपर्नेमा आज उनीहरू व्यापार गरेर बसेका छन्। आज तपाईँको दुःखका साथ भन्नुपर्छ, यो व्यवस्थाले कृष्णप्रसाद भट्टराई र तपाईँको मनमोहन अधिकारी जस्ता दुईटा पात्र देखाउने पात्र जन्मायो, अरू कुनै पनि जन्माएन। आज मरिचमान जतिको पात्र पनि छैनन् यिनीहरू। के यो देशको यो चाहिँ राष्ट्रियता आज यत्रो सिमाना मिचिएको छ, यत्रो चाहिँ नागरिकताको विकराल समस्या छ, आज तपाईँको धर्म संस्कृति समाप्त हुने स्थितिमा क्रिस्चियनिटी बढिराखेको छ। यो अवस्थामा काङ्ग्रेसको कोही पनि मान्छे बोल्दैन। त्यसैले आफूलाई नेपाली राष्ट्रिय काङ्ग्रेस अथवा नेपाली काङ्ग्रेस भन्ने हो भने नेपाली कहाँ छ हामी? त्यसैले आज हेर्नुहोस् त एमसिसीको प्रकरणमा आज छताचुल्लो भएछ नेपाली काङ्ग्रेस। त्यो झगडा पनि अहिले काङ्ग्रेसको एकता पनि एमसिसीले गराएको, एमसिसीको पैसाले एकता गराएको। उहाँहरूले कति चाहिँ खानु पर्ने? आज तपाईँको सत्तामा रहेको तपाईँको त्यो यो चाहिँ हेर्नुहोस्, खड्गप्रसाद ओलीको हेर्नुहोस्, व्हाइट बडी काण्डदेखि लिएर 33 किलो सुनको प्रकरणदेखि लिएर तपाईँको पछिल्लो समय यतिको प्रकरणदेखि लिएर कति चाहिँ पैसा के उहाँहरू त्यो तपाईँको चाहिँ के मर्दा पनि तपाईँको पैसै लिएर जानुहुन्छ है क्या? त्यसैले आज उहाँहरू यो राष्ट्रप्रति गैर जिम्मेवार हुनुहुन्छ।
उहाँहरूमा कुनै नैतिकताको तपाईँको लेस पनि छैन। आज तपाईँको चरम तपाईँको तल्लो क्षेत्रमा चाहिँ चरम विद्रोहको अवस्था छ। यो विद्रोहमा नेतृत्व छैन। यो विद्रोहले कुनै पनि बेला भयङ्कर तपाईँको हत्या हिंसाको स्थिति ल्याउन सक्छ। त्यसबाट पनि हामीले जोगाउनका लागि राष्ट्रका मूलभूत एजेन्डाहरू, राष्ट्रलाई तपाईँको चाहिँ मूल तत्त्व मान्ने कुरामा चाहिँ सबै मान्छेलाई मैले त्यो रखबारी यो सजग गराएको। यदि उहाँहरू सुध्रिनुहुन्छ, उहाँहरूले यो राष्ट्रको ममता छ भने यी अहिलेका तिनवटा एजेन्डाहरू धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयताको समाप्ति गरेर नेपालको परम्परागत शक्ति राज संस्थालाई तपाईँको चाहिँ परम्परागत शक्तिको रूपमा मान्यता दिनुपर्छ र दलहरूले चाहिँ सीमित अधिकार गरेर चाहिँ अबको राष्ट्र कस्तो हुनुपर्छ, बेनिभोलेन्ट टाइपको चाहिँ तपाईँको सिस्टममा जानुपर्छ। यो नभए नेपाल रहँदैन। त्यो बेनिभोलेन्ट भनेको कस्तो भने राष्ट्रलाई मूल तत्त्व मान्ने र संस्थाहरूलाई बलियो बनाउने र यसमा सेनाले पनि सक्रिय भूमिका खेल्नुपर्छ। यदि यो सेना नेपाल राष्ट्रको एकीकरणको क्रममा चाहिँ यो सेनाले चाहिँ महत्त्वपूर्ण योगदान गरेको छ। गतिविधिहरू पनि शङ्कास्पद छन्। त्यसैले हाम्रो मूल कर्तव्य के हुनुपर्छ भने सबैलाई राष्ट्रलाई नै मूल तत्त्व मान्ने, राष्ट्रिय एजेन्डामा आउने, चीन भारत मैत्री चाहिँ तपाईँको नीतिमा हामी जानुपर्छ र बाह्य शक्तिलाई सन्तुलनको स्थितिमा राखेर निर्णायक शक्ति हामी हौँ भन्ने तपाईँको जुन राजा महेन्द्रको तपाईँको 10-11 वर्षको शासनकालमा भएको थियो त्यो शक्तिमा हामी गयौँ भने यो अहिलेको सङ्कट एउटा अवसर पनि बनेर आउँछ।
त्यो तपाईँको एउटा भावना भयो, त्यस्तो खालको सम्भावना देखिँदैन अहिलेको राजनीतिमा।
हजुर हजुर
तपाईँले अहिले जसरी सन्तुलन मिलाएर जानु आवश्यक ठान्नु भएको छ, अहिलेको राजनीतिमा त्यो चाहिँ एउटा पेशल निरौला जस्ता देशभक्त बुद्धिजीवीहरूको, नागरिकहरूको भावनामा मात्रै सीमित हुने स्थिति देखिन्छ।
हजुर हजुर
तपाईँले नै भन्नुभयो उद्योग कल कारखाना सबै काङ्ग्रेसले सिद्ध्यायो।
हजुर
विपक्षी दलहरूले यो भन्दै आएका थिए, काङ्ग्रेसमै एउटा आस्था राख्ने, तपाईँले यो भनिदिएपछि यो थप प्रमाणित भयो।
हजुर
आज पनि काङ्ग्रेसलाई एमसिसी जस्तो एउटा राष्ट्रघात नै भनेका छन् मानिसहरूले, यो के हो भन्ने भोलि प्रयोगमा देखिएला, तर यो राष्ट्रघाती कदम हो भनेर जो आइराखेको छ यो पनि नेपाली काङ्ग्रेसले नै ल्याएर बोकाइदिएको हो भनेर सगर्व नेपाली काङ्ग्रेस भनिरहेको छ।
हजुर हजुर
अब काङ्ग्रेसलाई यो एमसिसीले कहाँ पुर्याउँछ? सरकारले निर्णय गर्ने नगर्ने आफ्नो ठाउँमा निर्णय, यसको कार्यान्वयन गर्ने, संसदमा पास हुने भन्ने कुरा उठेको छ, त्यो गर्ला नगर्ला हुन बाँकी छ।
हजुर।
तर यो जे बोकेर ल्यायौँ भनेर गर्वका साथ काङ्ग्रेसहरू भनिरहेका छन्, यो जस पाउने हो कि अपजस पाउने कुरा काङ्ग्रेस गरिरहेको छ र यसले काङ्ग्रेसलाई कहाँ पुर्याउँछ यो एमसिसीले? तपाईँको विश्लेषण के छ?
अब यो काङ्ग्रेस तपाईँको चाहिँ जुन बेला गिरिजाप्रसाद कोइरालाले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा जाने निर्णय गर्नुभयो त्यही बेला भट्टराईले यो चाहिँ पतित काङ्ग्रेस, यो च्युत काङ्ग्रेसमा म बस्दिनँ भनेर आफैले स्थापना गरेको पार्टी छोड्नुभयो। अब यो एमसिसीको प्रकरणले के भन्छ भने नेपाली काङ्ग्रेस पूर्ण रूपले विघटनको सङ्घारमा पुगेको छ हेर्नुहोस्। किनभने नेपाली काङ्ग्रेसका मान्छेले कहिले पनि साम्राज्यवादी शक्तिहरूको बारेमा चाहिँ उनीहरूले बुझ्दैनन्। हामीले यो किताबको बारेमा मैले फेसबुकमा पनि लेखिरहेको छु, the 500 year curse भनेर चाहिँ 1492 देखि लिएर तपाईँको 1992 सम्मको र पछिको 28 वर्षको इतिहास हेर्दाखेरि संसारमा पश्चिमा शक्ति कसरी आउँदैछ र पश्चिमा शक्तिले यो स्रोत साधनको रूपमा, त्यसलाई 3G को रूपमा पनि भनिन्छ, गोल्ड, गोरी र तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो तिनवटा चाहिँ जी भनेर तपाईँको चाहिँ उनीहरूले चाहिँ उ गरेका छन्। र त्यसमा चाहिँ के हो भन्दाखेरि यो चाहिँ उनीहरूको तिनवटा चाहिँ तपाईँको चाहिँ गोल्ड, ग्लोरी एन्ड गड, तपाईँको यो तिनवटा चाहिँ उनीहरूको चाहिँ मूल रूपले थ्योरी छ। उनीहरू आफ्नो चाहिँ यो चाहिँ जस्तो गड भनेको गोस्पेल, बाइबलको चाहिँ नयाँ उसलाई चाहिँ गोस्पेल भन्छ। उनीहरू संसारमा कसरी बाइबल लिएर आउँछ र बाइबलको मार्फत उनीहरूले कसरी चाहिँ तपाईँको गोल्ड भनेको स्रोत साधनलाई कसरी शोषण गर्छ, अनि ग्लोरी भनेको चाहिँ के हो भन्दाखेरि आफ्नो तपाईँको चाहिँ मूल्य मान्यतालाई कसरी महिमा मण्डित गर्छ। यो काङ्ग्रेसका मान्छेले बुझ्न जरुरी छ र सबै दलले बुझ्न जरुरी छ। आज यो नेपाल चाहिँ यही गलत चिन्तन र प्रक्रियाले गर्दाखेरि आज के भएको छ भने पश्चिमाहरूको चिन्तन र प्रणाली नै आज हाम्रो चाहिँ आदर्श बनेको छ। त्यसैले हाम्रा कुनै पनि अर्थशास्त्रीहरूले हाम्रो उत्पादन पद्धति के छ, हाम्रामा चाहिँ सहअस्तित्वको संस्कृति के छ, हाम्रा तपाईँको स्रोत साधन चाहिँ के के हुन् भन्ने कहिले पनि खोजी भएन। पश्चिममा तपाईँको यो चाहिँ तपाईँको विश्व ब्याङ्क लगायत विश्व ब्याङ्कका जति पनि संस्थाहरू छन् अथवा युएनका जति पनि संस्थाहरू छन्, ती संस्थाका चाहिँ तपाईँको भरौटे भएर हाम्रा अर्थशास्त्रीहरूले काम गरिरहे, चाहे तपाईँको अहिलेको सरकार भन्नुहोस्, चाहे नेपाली काङ्ग्रेसको सरकार भन्नुहोस्। र तपाईँको यो स्थितिमा हामीले पुनर्मूल्याङ्कन गर्नु जरुरी छ। त्यसैले अब यदि काङ्ग्रेसले आफ्नो राष्ट्रलाई मूल तत्त्व नमानेर अमेरिकनहरूको तपाईँको एमसिसी मार्फत भरिया हुन्छन् भने शेरबहादुरको मात्रै प्रश्न होइन, समग्र काङ्ग्रेस पार्टी नै विघटन हुन्छ। किनभने जुन पार्टीले आफ्नो देशको आफ्नो जनताको आस्था बोक्दैन, जसले जनताको आस्थामाथि प्रहार गर्छ, त्यो जनताको पार्टी कसरी हुन सक्छ? अहिले प्राविधिक रूपमा पनि मात्रै छ। हेर्नुहोस्, अब काङ्ग्रेसको तपाईँको शेरबहादुरको विरोध गर्ने कोइरालाहरू पनि कुनै खास ढङ्गले उठिरहेका छैन।
पेशल सर, एउटा अनौठो लाग्ने विषय तपाईँले यसो भन्दै गर्दाखेरि काङ्ग्रेसमा विभिन्न गुट उपगुट छ, कोही राष्ट्रियताको धारबाट अगाडि बढेका छन्, एकले अर्कालाई अर्काको राष्ट्रियतामाथि शङ्का गरेका छन्, पदीय भागबण्डादेखि लिएर राजनीतिभित्रको समीकरणलाई मिलाउने कुरासम्ममा काङ्ग्रेसहरूमा गुट उपगुट छ भनेर भन्ने सुनिन्थ्यो।
हजुर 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 हजुर।
तर एमसिसीका विषयमा त एकदमै एक ढिक्का देखियो नि काङ्ग्रेस। युवा नेताहरू पनि बोल्दैनन्, कृष्ण सिटोला पनि बोल्दैनन्, के अरे हाम्रो पौडेल, रामचन्द्र पौडेलको समूह पनि बोल्दैन। यो त गुटगत रूपमा पनि काहीँ आवाज आएन एमसिसीको विषयमा र सिङ्गो नेपाली काङ्ग्रेस एक ढिक्का जस्तो बनेको देखिन्छ एमसिसीको विषयमा। यो आश्चर्य लाग्दो कुरा होइन?
अब तपाईँलाई अब यो प्रश्न सोधिहाल्नुभयो, नेपालमा तिनवटा शक्ति छन् अहिले पनि। यद्यपि दरबार तपाईँको अहिले चाहिँ वनवास जस्तो गएको स्थिति छ, राजा वनवास गएको जस्तो स्थिति छ। दरबार, काङ्ग्रेस र कम्युनिस्ट तिनवटा शक्ति तपाईँको नेपालका छन् हेर्नुहोस्। र पश्चिमाहरूको राजा तपाईँको महेन्द्रको हत्यापछि अथवा मृत्युपछि चाहिँ दरबार चाहिँ पश्चिमा शक्तिले घेरो हेर्नुहोस्, यो कुरा बुझ्नु जरुरी छ। र पश्चिमा शक्तिको रणनीतिको केन्द्र पछिल्लो समय दरबार बन्यो हेर्नुहोस्। त्यसैले पश्चिमा शक्तिका तपाईँको राष्ट्रियताको आवरण ओढेका कमल थापा, प्रकाशचन्द्र लोहनी भन्नुहोस् र नेपाली काङ्ग्रेस भनेको पश्चिमाको जनतामा जाने शक्ति हो, ऊ रणनीतिको केन्द्र हो, यो जनतामा जाने शक्ति हो। यो कुरा बुझ्नु जरुरी छ।
होइन, राजावादी शक्ति, दरबारिया शक्ति भनेर एकदम अहिलेका राजाले पनि नजिक राखेका
राजावादी आफूलाई राष्ट्रियताको आवरण ओढ्ने दरबार, कमल थापाहरू जो राप्रपाका विभिन्न गुट उपगुटले चिनिन्छन् र तिनीहरू पश्चिमाको रणनीतिका केन्द्र हुन्।
कमल थापाहरू।
काङ्ग्रेस तपाईँको पश्चिमाको जनतामा जाने शक्ति हो र कम्युनिस्टहरू भनेका पश्चिमाका सस्ता औजार हुन्। चाहे त्यो माओवादीको प्रकरण भन्नुहोस्, चाहे एमालेभित्रको एनजिओ प्रकरण हुनुहोस्। त्यसैले काङ्ग्रेस भनेको पश्चिमाको तपाईँको एउटा झुन्डको रूपमा देखिएको छ। चाहे तपाईँको रामचन्द्र भन्नुहोस्, चाहे शेरबहादुर भन्नुहोस्, चाहे कोइरालाहरू भन्नुहोस्, पश्चिमा शक्तिलाई क्रस गरेर कोही पनि अगाडि आउन सक्दैन। त्यसैले अहिले एमसिसी प्रकरणमा युवा नेतादेखि लिएर वृद्ध नेतासम्म पनि एकै ठाउँमा छ। यो कुरा हामीले बुझ्नु जरुरी छ। र बरु हारी जिती तपाईँको पूर्व माओवादीका केही नेताहरू र तपाईँको एमालेभित्र भीमराव लगायत केही नेताहरू मात्रै यसको विरुद्धमा देखिएका छन्। र तपाईँको चाहिँ यो भएको हुनाले यिनीहरू कुनै पनि चाहिँ तपाईँको चाहिँ उसमा चाहिँ यिनीहरू आउन सक्दैन यिनीहरू। त्यसैले फसेको मान्छे आउनै सक्दैन। तपाईँको यहाँका अब नाम के भन्ने, मसँगै पढेका साथीहरू छन्, मभन्दा जुनियर साथीहरू छन्। चर्चको कार्यक्रममा यिनीहरू चर्च चलाउँछन्, चर्चको कार्यक्रम चलाउँछन् नेपाली काङ्ग्रेसका युवा नेताहरू, चर्चको फन्डिङबाट खान्छन् यिनीहरू। त्यसैले यिनीहरू त बोल्नै सक्दैनन्। त्यसैले आज काङ्ग्रेसमा तपाईँको धर्मको कुरा उठाउनु कोही मान्छे छ? या नेपाली भाषामाथि आक्रमण भएको, नेपाली सभ्यता संस्कृतिमाथि भएको आक्रमणको कोही बोल्छ? बोल्नै सक्दैनन्। त्यसैले उनीहरू सिर्फ के भने शक्ति केन्द्रको आडमा आफू सत्तामा पुग्ने र यो राष्ट्रलाई दोहन गर्ने बाहेक काङ्ग्रेसमा कुनै पनि नीतिको बहस हुँदैन, कुनै नीतिको छैन। तपाईँको भागबन्डाको मात्रै बहस हुन्छ। तपाईँको हिजो तपाईँको बीपी कोइरालाले उठाएको समाजवादी चिन्तन पछिल्लो 33 सालपछि राष्ट्रियतामा उहाँले अलिकति आफूलाई रियलाइजेसन गरेको कुरा, तपाईँको 47 सालको संविधान बनाउँदा त कृष्णप्रसाद भट्टराईले नेपाललाई चाहिँ यो चाहिँ हिन्दू राष्ट्रको रूपमा घोषणा गर्नुभयो। त्यो मात्रै होइन, 47 सालको संविधान काङ्ग्रेसहरूले पढुन्, हिन्दूहरू सार्वभौम हिन्दू भनेको छ, सार्वभौम हिन्दू भनेको छ। र भट्टराईले कसरी तपाईँको ब्रिटिसहरू तपाईँको त्यहाँको चाहिँ ऊहरू पार्लियामेन्टहरू आउँदाखेरि चाहिँ यो धर्म रक्षाका लागि भट्टराई जसरी लड्नुभयो, त्यो काङ्ग्रेसको नेता अहिले कोही छ?
त्यसैले नेपाली काङ्ग्रेस विचारविहीन, तपाईँको कडा शब्दमा भन्नु हो भने वैचारिक दृष्टिकोणले मुर्कुटाहरूको चाहिँ जमात बनेको छ। त्यसैले अब नेपाली काङ्ग्रेसले यो राष्ट्रलाई उठाउँछ। यही पद्धति रहेमा, यही अवस्था रहेमा नेपाली काङ्ग्रेसले राष्ट्रलाई उठाउँदैन, राष्ट्रलाई अझ तपाईँको तल पुर्याउँछ र आफू पनि समाप्त हुन्छ।
तपाईँलाई यसो भन्दा तपाईँका पार्टीले तपाईँलाई कारवाही गर्दैन?
कारवाही के, मैले त भट्टराईबाट सिकेको एउटै कुरा हो, आफ्नो आस्था नछोड्ने, दल बरु छोड्ने। भट्टराईबाट मैले सिकेको यही हो। मेरो आस्थाभन्दा ठुलो, मेरो राष्ट्रभन्दा ठुलो, मेरो धर्म संस्कृति इतिहासभन्दा ठुलो मेरो लागि दल महत्त्वपूर्ण होइन। म काङ्ग्रेस भएको, म जेल नेल गएर मेरो सङ्घर्षले म काङ्ग्रेस भएको हुँ, कसैको कृपाले सदस्यताका आधारले म काङ्ग्रेस भएको हुँ, म अभियानले काङ्ग्रेस भएको हुँ। यो राष्ट्रलाई चाहिँ मूल तत्त्व मान्ने, राष्ट्र महत्त्वपूर्ण हो र जनतालाई सार्वभौम बनाउनु पर्छ। जनता नै सार्वभौम बनाएपछि राष्ट्र बलियो हुन्छ भन्ने मान्यताले गरेको हो। त्यो मान्यतामा अहिले पनि म छु, हिजो पनि यही मान्यतामा थिएँ। साँच्चै भन्ने हो भने म अहिले पेशल निरौला, पेशल कुमार, पेशल भनेको कुशल हो, कुमार भनेको योद्धा हो। म अहिले मेरो अभियानको योद्धा हुँ। म कसैको कृपाले नेपाली काङ्ग्रेस बनेको पनि होइन, कसैको कृपा मलाई चाहिँदा पनि चाहिँदैन। किनभने स्वतन्त्र चाहिँ मान्छेको चाहिँ एउटा जीवन पद्धति हुनुपर्छ। जब मान्छे तपाईँको आफै सार्वभौम हुँदैन, आफै स्वतन्त्र हुँदैन भने त्यसले समाज वा राष्ट्रलाई कुनै पनि गर्न सक्दैन, योगदान गर्न सक्दैन।
ठिक छ पेशल सर, त्यसै तपाईँको स्वतन्त्र दृष्टिकोण विश्लेषण आइराखेको होइन रहेछ भन्ने कुरा यो कुराले थप पुष्टि पनि भयो।
हजुर हजुर
यो मैले पनि नजिकबाट जान्ने एउटा मौका पनि पाएँ।
हजुर
अब काङ्ग्रेसको त समीक्षा गरियो, तपाईँको आफ्नै पार्टी, आफ्नै नेताहरू, आफ्नै सङ्घर्ष, यी सबै कुराले तयार भएको पार्टीलाई तपाईँले मिहिन ढङ्गले नै एउटा ढङ्गले टिप्पणी गर्नुभयो, समीक्षा गर्नुभयो, विश्लेषण गर्नुभयो।
हजुर हजुर
अब अहिले नेकपाको बैठकमा जो उठिराखेको छ नि एमसिसीको विषय, विशेष गरी भ्रष्टाचारका मुद्दाहरू देखि समग्र विषयहरू चाहिँ उठेका छन्।
हजुर हजुर यसलाई उता
यो बैठक, त्यहाँ उठेका मुद्दा, प्रचण्डको भूमिका, केपी ओलीको भूमिका, नारायण काजी माधव नेपालहरूको अहिलेको स्थिति, यो पाटो भीम रावलहरूको स्थिति, ठ्याक्कै यो बैठकको वरिपरि घुमेर समीक्षा गर्नुपर्दा यो बैठकलाई तपाईँले कसरी लिनु भएको छ?
हजुर हजुर। अब तपाईँको यो के भने बुझ एकदमै एकदम यसले अत्यन्तै तपाईँले महत्त्वपूर्ण प्रश्न सोध्नुभयो।
किनभने महत्त्वपूर्ण अर्थ राख्छ नि यो बैठकले।
एमसिसी प्रकरण पनि एउटा शक्ति केन्द्रको टकरावको रूपमा आएको छ, यो कुरा हामीले बुझ्नुपर्छ। अब अहिले चीनको चाहिँ के देखिन्छ भन्दाखेरि चीनको दुईटा रणनीति अहिले नेपालमा आएको छ। हिजोको रणनीतिमा उसले फ्री टिबेट मुभमेन्ट अथवा तिब्बतको अस्थिरतालाई चाहिँ तपाईँको उसले मूल प्राथमिकतामा राखेको थियो। त्यसैले वान चाइना पोलिसी हिजो थियो भने अब चाहिँ चाइनाको अर्को रणनीति के थपिएछ भने नेपालको मार्गबाट नै रेल चाहिँ भारत पुर्याउने र भारतको चाहिँ यो उत्तर भारतका चाहिँ 5-6 वटा जुन प्रान्तहरू छन् तिनीहरू चाहिँ करिब करिब 65 करोड अथवा 60-65 करोडको जुन जनसङ्ख्या छ त्यसमा आफ्नो बजार चाहिँ पुर्याउने रेलको माध्यमले, त्यो रणनीति पनि चीनको थपिएको छ। र अर्को तपाईँको यो लेखेर राख्नु, चीन नेपालबाट फिर्केर जाँदा अब पश्चिमाहरू पनि नेपालमा जरो गाडेर बसेका छन्। यो कुरा हामीले यथार्थ कुरालाई हामीले स्वीकार्नुपर्छ, किनभने यो दलगत यहाँको अदालत, तपाईँको यहाँको अदालतमा त तपाईँको चाहिँ एनसिए भन्ने संस्थाले फन्डिङ गर्छ, नर्वेजियन क्रिस्चियन एसोसिएसन भन्नेले फन्डिङ गर्छ यहाँको अदालतलाई। यो कुरा बुझ्नु जरुरी छ। हाम्रो त्यो यो चाहिँ यो क्रिया चाहिँ तपाईँको चाहिँ अथवा काज क्रिया चाहिँ तपाईँको 13 दिनबाट 5 दिनमा झार्ने, 7 दिनमा झार्ने पनि त्यसै संस्थाले फन्डिङ गरेर हाम्रा ठुल्ठुला प्राध्यापक त्यसैमा बिकेका छन्। त्यसैले उनीहरूको मेसिनरी पनि ठुलो छ। र चाइनिजहरूले अहिले के देखिन्छ भन्दाखेरि नेकपाभित्रै नै, किनभने त्यहाँको जनमत त कम्युनिस्ट छ तलको, माथिल्लो नेता बिकेको होला चुकेको होला त्यो अलग कुरा हो। त्यसैले अब के देखिँदैछ भन्दाखेरि नेकपाभित्र यो द्वन्द्व अगाडि बढ्ने र नेकपा तपाईँको विखण्डन हुने वा अथवा नेकपाभित्र चाहिँ विग्रहको स्थिति आउने सम्भावना म देखिरहेको छु। त्यसैले त्यहाँ चाहिँ के भने अब ध्रुवीकरणको प्रक्रिया तपाईँको सुरु हुन्छ र यो ध्रुवीकरण आवश्यक पनि छ, किनभने कुनै पनि समस्याको निकास चाहिँ द्वन्द्वले नै समस्याको निकास दिन्छ भन्ने चाहिँ हाम्रो शैव सिद्धान्त छ। शैव सिद्धान्तले के भन्छ भने द्वन्द्वमा नै तपाईँको निकासको सम्भावनाहरू चाहिँ आउँछ।
त्यसैले यो एमसीसी प्रकरण चाहिँ ले नेकपाभित्र द्वन्द्वको स्थिति आउने। आज तपाईँको खड्गोली लगायत जसले नेकपा एमसीसीको समर्थन गरेका छन् तिनीहरूलाई चाहिँ जनतामा चाहिँ छिछि र दूर दूरको पात्र बनेको छ। यो कुरा महत्त्वपूर्ण छ। हेर्नुहोस्, अब एमसीसी पास गरे पनि नगरे पनि यिनीहरू त जति पनि तपाईँको यो अहिले सडकमा देखिएका तपाईँको रवि लामिछानेदेखि लिएर तपाईँको यी जति पनि तपाईँको यो साझा विवेकशीलदेखि लिएर यी जति पनि तत्त्वहरू थिए यी सबै नाङ्गिए। हेर्नुहोस्, एमसीसीले एउटा महत्त्वपूर्ण काम के गर्यो भने पश्चिमाका दलालहरूलाई नाङ्गेझार पारिदिएको छ। जसरी तपाईँको हिजो चाहिँ यो चाहिँ नाकाबन्दीताका चाहिँ भारतीय नाकाबन्दीताका चाहिँ यो तपाईँको एउटा जनउभार आएको थियो, जनजागृति आएको थियो। त्यसैले सङ्कटले पनि के गर्छ, निकास सँगसँगै आउँछ। त्यसका लागि द्वन्द्व अनिवार्य छ। त्यो दुई वर्गीय पनि हुनसक्छ, त्रिवर्गीय पनि द्वन्द्व हुनसक्छ। र अहिले त्रिवर्गीय द्वन्द्व भनेको तपाईँको जस्तो एमसीसीको प्रकरणमा समर्थन र विरोधमा दुई वर्गीय द्वन्द्व छ भने जनताले पनि साइलेन्ट रेसिस्ट गरिरहेको छ, त्यो त्रिवर्गीय द्वन्द्वमा पनि आउन सक्छ। र नेपालको निकासका लागि सबैभन्दा महत्त्वपूर्ण तल्लो जुन वर्ग छ त्यो वर्गलाई करिब करिब 70-71% जुन जनसङ्ख्या छ त्यो वर्गलाई मूलधारमा नल्याइकन निकास आउँदैन। र त्यसका लागि चाहिँ नेपाल चाहिँ अहिले उर्वर भूमि पनि बनेको छ। एकातिर पश्चिमाको रणभूमि केन्द्र बन्ने पनि सम्भावना उत्तिकै छ, अर्कोतर्फ यसलाई हामीले राम्ररी म्यानेज गऱ्यौँ भने, राम्ररी व्यवस्थापन गऱ्यौँ भने नेपाल चाहिँ फेरि नयाँ ढङ्गले चाहिँ नेपाल अगाडि बढ्नेछ र नेपाल चीन भारत मैत्रीको नीतिमा अगाडि बढ्नेछ। र नेपाल अब यो नाङ्गो रूपले पश्चिमा साम्राज्यवादीहरूको चाहिँ यो रणनीतिको खेल बनाउने र यसलाई अफगानिस्तान अथवा सिरियाको स्थितिमा लानबाट चाहिँ अब नेपालीहरूले, जागरुक युवाहरूले जसले यो राष्ट्रको माया छ, ती सम्पूर्ण राष्ट्रवादी शक्तिहरू चाहे तपाईँको दरबारका नजिक हुन्, चाहे सेनाका नजिक हुन्, चाहे दलका नजिक हुन्, चाहे तपाईँ एनजिओ आइएनजिओ अथवा जति पनि बुद्धिजीवी बौद्धिक वर्ग हुन्, यिनीहरू एक भएर चाहिँ निकास दिनु जरुरी छ। नत्र तपाईँको कुनै पनि विस्फोटको स्थितिमा चाहिँ हामी पुग्न सक्छौँ।
जस्तो यो भने जस्तो भएन,
हजुर
तपाईँ के देख्नुहुन्छ क्या जुन खालको छलफल नेकपाभित्र काङ्ग्रेसको भूमिका, नेकपाभित्रको यो कुरालाई लिएर भएको विभाजन, मत विभाजन, यी समग्र कुराहरूलाई हेर्दा एमसीसी बारे तपाईँले बुझेको तपाईँको विश्लेषण, एमसीसी पास भएर अगाडि बढ्छ, संसदबाट अनुमोदन हुन्छ या यो अहिले पछि हटेर यो कुरा चाहिँ पछि सर्छ भन्ने खालको पाटोमा तपाईँको बुझाइ के छ?
हजुर हजुर हजुर। अब तपाईँको के देखि
किनभने काङ्ग्रेसको टोटल्ली प्रतिनिधि सभाका सांसदहरू यो कुरामा एग्री भइसक्दा त नेकपाका केही सांसदहरूले विरोध गरे पनि त्यहाँ त बहुमतका आधारमा पास हुने थलो हो।
हजुर, अब तपाईँको अब यो एमसीसी पास गरेर यो देशमै नबस्ने हो भने सांसदहरूले पास गरे हुन्छ,
काङ्ग्रेस त तयारै भइसक्यो त, काङ्ग्रेसको त बहुमत प्रतिपक्ष त तयार छ त।
होइन? तयार भयो यो देशमै नबस्ने के होइन? एमसीसी पास गरेर भागेर अमेरिकातिर जाने, युरोपतिर जाने हो भने पास गरेर आए हुन्छ। नभए जनताको भावना विरुद्ध, जनताको अभिमत विरुद्ध कसैलाई पनि एमसीसी पास गर्ने अधिकार छैन। एमसीसी कुनै हालतमा पनि पास हुँदैन। यो पास गरेर पश्चिमाहरूको चाहिँ रणनीतिक तपाईँको सैन्य रणनीतिको अखडा बन्न दिनु हुँदैन। यो सम्पूर्ण मानिसहरूले विरोध गरेर चाहिँ यसलाई चाहिँ तपाईँको हामीले पास गर्नबाट चाहिँ रोक्नुपर्छ।
सरकारका प्रवक्ता एवं सञ्चार मन्त्रीको अभिव्यक्ति अनुसार
हजुर,
यो एमसीसी चाहिँ केही मान्छेलाई सुलेमानी बनाइदिएर भए पनि पास गरेर जान्छौँ भन्ने खालको अभिव्यक्ति उनले धम्कीपूर्ण अभिव्यक्ति सार्वजनिक रूपमा दिएका छन्। यो एमसीसीको विरोध धेर नगर, यदि अमेरिकाले चाह्यो भने यहाँ 2 मिनटमा चाहिँ सुलेमानी बनाइदिन्छ भन्ने अभिव्यक्ति उनको पार्टीभित्रैका सांसदले आज आलोचना गरेको र राजीनामा मागेको भन्ने कुरा पनि आएको छ। यस्तो अभिव्यक्ति दिइरहेका छन् प्रवक्ता। प्रधानमन्त्री एमसीसी जसरी पनि पास गर्नुपर्छ भन्ने अभिव्यक्ति संसदबाट दिएका छन्। पेलेर पनि चाहिँ यो पास गर्ने मनस्थितिमा सरकारका केही मन्त्रीहरू र प्रधानमन्त्री पुगेको देखिन्छ।
अब तपाईँको के भने अब तपाईँले होइन फुट्न सक्छ।
अब पार्टी फुट्छ त नेकपा? यो स्थितिले त त्यो प्रधानमन्त्री पार्टी अध्यक्ष चाहिँ नगरी नसक्ने, अरू विरोध गर्ने भयो भने के हुन्छ?
यदि तपाईँको यो देश होइन, यदि तपाईँको एकदम नेकपाभित्र पनि तपाईँको केन्द्रीय समिति सांसदहरूमा यसको चर्को विरोध छ। हेर्नुहोस्। र तपाईँको यो के देख्छ भने नेकपालाई त भन्न पनि सजिलो छ कि यो उसले त ल्याएको होइन नि, नेपाली काङ्ग्रेसको तपाईँको सरकारले शेरबहादुर प्रधानमन्त्री त ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेर यो प्रक्रियालाई अगाडि बढायो, ऊ यसबाट भाग्न पनि सक्छ हेर्नु, एउटा सम्मान। दोस्रो तपाईँको चाहिँ अहिलेका मान्छेहरूको कस्तो गैर जिम्मेवार चरित्र, सम्पूर्ण मानिसहरूले यसको पक्ष विपक्ष, तपाईँको पक्ष, यसको विपक्षमा सम्पूर्ण तर्कहरू, यसले के के तपाईँको हाम्रो चाहिँ सुरक्षा उदेखि लिएर हाम्रो चाहिँ तपाईँको बौद्धिक सम्पत्तिदेखि लिएर सम्पूर्ण अदालतमा मुद्दा नचल्नेदेखि लिएर उसले एमसी अमेरिकाले जहिले चाह्यो त्यसबाट त्यो हट्नेदेखि लिएर यावत कुराहरू आइसकेपछि पनि उहाँहरूले त्यो कुरालाई खण्डन नगरेर यो गलत हो भन्नु पर्यो नि। जस्तो एमसिसीको विरुद्धमा जति पनि तर्कहरू राखेका छन् त्यो यो कारणले गलत हो भनेर खण्डन गरेर त्यसलाई जनतालाई चाहिँ सुसूचित गर्ने, यो चाहिँ यस कारणले राम्रो हो भन्ने चाहिँ उहाँहरूसँग कुनै पनि तर्क छैन। उहाँहरू लिडेबल चाहिँ गरेर चाहिँ जसरी पनि पास हुनुपर्छ भनेपछि उहाँहरूले एमसिसी पास गर्ने भनेको उहाँहरू यो राष्ट्रलाई चाहिँ तपाईँको पश्चिमा सैनिक रणनीतिको अखडा बनाउने उहाँहरू चाहनुहुन्छ। यसको जनताले प्रतिरोध गर्छन् र तपाईँको अहिलेको तपाईँको चाहिँ प्रवक्ताले चाहिँ को चाहिँ यो गैर जिम्मेवार अभिव्यक्ति हो। उहाँ त मेरो विद्यार्थी पनि हो, मैले पढाउँदा त राम्रै विद्यार्थी थिए, तर खड्ग ओलीको विद्यार्थी भएपछि उनमा कस्तो यो दुर्बुद्धि आएछ म अहिले सम्झिँदा पनि अचम्म लाग्छ। मैले 42 सालमा उनलाई पढाएको, करिब 14-15 महिना मैले पढाएको, कक्षा 9 देखि 10 सम्म मैले पढाएको, त्यतिखेर त राम्रा विद्यार्थी, अहिले खड्ग ओलीको विद्यार्थी भएपछि चाहिँ उनमा कस्तो दुर्बुद्धि आएछ यो मैले अहिले सम्झिँदा पनि मलाई चाहिँ विस्मय लाग्छ। त्यसैले कुनै पनि हालतमा एमसिसी पास हुँदैन र पास गर्नु हुँदैन। यो राष्ट्र विरुद्धको चाहिँ तपाईँको कदम हो र तपाईँको यसको अर्थ हामी अमेरिकनहरूले दिने आर्थिक सहयोगको विरोधी होइनौँ। निस्वार्थ तपाईँको बिना शर्त आर्थिक सहयोग दिन्छ भने लिनुपर्छ, तर तपाईँको कानुनै बनाउने, अदालतमा मुद्दा नचल्ने, लेखा परीक्षण नहुने र यावत कुराहरू चाहिँ शर्त राखेर कुनै पनि हालतले एमसिसी पास गर्नु हुँदैन। यो देशलाई बन्धक बनाउने स्थिति हो। यो चाहिँ के हो भन्दाखेरि अमेरिकनहरूको गुलामीका लागि गरिएको आह्वान हो एमसिसी पास गर्नु भने।
पेशल सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर
यो पास हुनु हुँदैन भन्ने कुरा दलहरूलाई जनतालाई राख्ने कुरा छँदैछ, तर जोखिम त फेरि धेरै किसिमका छन्, यहाँ सम्भावनाहरू अनेकौँ किसिमका छन्।
हजुर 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 हजुर
पार्टी फुट्नेदेखि, पार्टी जुट्नेदेखि, एउटा चाहिँ अनियन्त्रित हिंसा भड्किनेदेखि, समग्र नेताहरूकै जीवनको सरोकारका पाटोहरूदेखि समग्र विषयहरूमा चर्चा परिचर्चा र हल्लाहरू बजारमा चलिराखेका छन् र जे पनि जतिखेर जसरी पनि जसोसुकै हुन सक्ने स्थिति छ भनेर मान्छेहरू भनिरहेका छन्।
हजुर हजुर
त्यो कति साँचो छ? एक जाँदा जाँदै आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब यो के छ भने जनतामा चरम निराशा र विद्रोहको स्थिति छ र कुनै पनि बेला तपाईँको ठुलो चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ विद्रोह हुनसक्छ। त्यो नेतृत्वविहीन विद्रोह भयो भने तपाईँको के हुन्छ भने जस्तो फ्रान्सेली क्रान्तिमा पनि तपाईँको नेतृत्वविहीन विद्रोह थियो र त्यसले धेरै तपाईँको हत्या हिंसा गर्यो र पछि त्यसको सेटलमेन्ट त भयो। त्यसैले नेपालमा पनि त्यो स्थिति देखिन्छ। अहिलेसम्मको नेतृत्व चाहिँ दलहरूले केहीले नेतृत्व गरेर अहिलेसम्मको आन्दोलन भएको थियो। सायद अब नेपालमा पहिलोपल्ट जनताले नै विद्रोह गरेर अहिलेको यो गलत प्रक्रिया र शासन पद्धतिको विरुद्ध जनता सडकमा आउनेछन्। त्यसले केही हत्या हिंसा गरे पनि नेपाल चाहिँ असल रूपमा चाहिँ अगाडि बढ्ने सम्भावना म देखिरहेको छु। र त्यसमा विशेष गरी अहिलेका दलहरू, अहिलेको शक्ति केन्द्र राज संस्था अथवा सेना सबै मिलेर समयमा सचेत रह्यो भने त्यो जोखिमबाट पनि हामी मुक्त हुन सक्छौँ र एउटा नेपाल चाहिँ निकास लिएर चाहिँ नयाँ ढङ्गले अगाडि बढ्न सक्छ।
धन्यवाद पेशल सर, अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धेरै धेरै धन्यवाद।